नमस्कार, म पद्माेदय माध्यमिक विद्यालयको सहायक प्रधानाध्यापक। अब निकट भविष्यमै एसएससी परीक्षाको नतिजा प्रकाशन हुन गइराखेको छ। नेपालका सामुदायिक विद्यालयहरूमध्ये अब्बल एक उत्कृष्ट सामुदायिक विद्यालय पद्माेदय माध्यमिक विद्यालयमा विगत 16 वर्षदेखि विज्ञान, व्यवस्थापन, मानविकी र शिक्षाशास्त्र संकायका विषयहरूमा पठन पाठन हुँदै आइराखेको छ भने यस वर्ष कम्प्युटर विषयसहित कानुन संकाय पनि हामीले थप गर्ने अनुमति लिइसकेका छौँ। आदरणीय विद्यार्थी भाइबहिनीहरू, यो माध्यमिक विद्यालय, यो पद्माेदय माध्यमिक विद्यालय एउटा देशको अब्बल माध्यमिक विद्यालय यो कारणले भएको छ कि जहाँ असाध्यै अनुभवी शिक्षक शिक्षिकाहरूले यहाँ पढाउनुहुन्छ। विज्ञान संकाय, व्यवस्थापन संकाय, मानविक संकायका कक्षाहरूमा त्रिभुवन विश्वविद्यालयका प्राध्यापकहरूबाट समेत यहाँ पठन पाठन हुने विद्यालय हुने गरेको छ। त्यसकारण तपाईँका बाबु नानीहरूलाई पनि, आदरणीय अभिभावकज्यूहरू, तपाईँका बाबु नानीहरूलाई पनि निर्धक्क ढङ्गले यो विद्यालयमा भर्ना गराई आफ्ना बाबु नानीहरूको भविष्य उज्जवल गराउनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। र हामीले विद्यालयमा विद्यार्थीहरूसँग के कस्ता क्रियाकलापहरूबाट आफ्नो पठन पाठन सञ्चालन गर्ने गरेका छौँ भने विद्यार्थीहरूको सिकाइलाई अतिरिक्त क्रियाकलापसँग जोडेर उनीहरूको चौतर्फी विकासमा हामीले ध्यान दिन्छौँ भने विद्यार्थीहरूको सामाजिक कार्य, परियोजना कार्य, शैक्षिक भ्रमण लगायतका माध्यमबाट उनीहरूलाई व्यवहारिक ज्ञान दिने गरेका छौँ। त्यस्तै हामीसँग आधुनिक पुस्तकालय, आधुनिक कम्प्युटर ल्याब, आधुनिक विज्ञान प्रयोगशाला रहेको छ। त्यसका माध्यमबाट पनि विद्यार्थी भाइबहिनीहरूलाई हामीले पठन पाठन गराउँदै आएका छौँ र नेपाली र अङ्ग्रेजी दुवै माध्यमबाट पनि यहाँ पठन पाठन हुने गरेको छ भने कमजोर विद्यार्थीहरूका लागि हामीले अतिरिक्त कक्षाको व्यवस्था गर्छौँ र त्यस्तै एकाइ परीक्षाहरू पनि हामीले सञ्चालन गरेर उनीहरूको चाहिँ क्षमतालाई अझ बढी निखार ल्याउने काम गरेका छौँ र आधुनिक प्रविधियुक्त भूकम्प प्रतिरोधी भवनबाट कक्षा सञ्चालन गर्ने हामीले यो वर्ष कक्षा सञ्चालन गर्ने हुँदा यहाँहरूका बाबु नानीहरू, यहाँहरूका छोराछोरीहरूलाई निर्धक्क ढङ्गले हामीले यो भवनमा राखेर पढाउन सक्ने भएको हुनाले पद्माेदय माध्यमिक विद्यालयलाई आफ्नो पहिलो रोजाइको विद्यालय बनाइदिनु हुनका लागि आम विद्यार्थी अभिभावकज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद नारायण सर।